प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विस्तार गर्नुभएको छ। सत्ता साझेदार एकीकृत माओवादी, फोरम लोकतान्त्रिक र बहुजन शक्ति पार्टीका सांसदहरू लिएर सरकार विस्तार गर्नुभएको हो। सत्ता साझेदार एकीकृत माओवादीबाट सरकारमा नेतृत्व गर्दै टोपबहादुर रायमाझी उपप्रधान तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी लिनुभएको छ। त्यस्तै शक्ति बस्नेतले गृह, गिरिराजमणि पोखरेल शिक्षा, अग्नि सापकोटा वन, रेखा शर्मा सामान्य प्रशासन, उमेश यादव सिँचाइ र गणेशमान पुनले वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी लिनुभएको छ। त्यस्तै फोरम लोकतान्त्रिकबाट रामजनम चौधरी र बहुजन शक्ति पार्टीबाट विश्वेन्द्र पासवानले बिना विभागीय मन्त्रालयको जिम्मेवारी लिनुभएको छ। नवनियुक्त मन्त्रीगणले आइतबारै पद तथा गोपनीयताको शपथ लिनुभएको छ।
नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति
निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु।
खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु।
शपथ समारोहमा राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा, पूर्व प्रधानमन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुखहरू, सांसदहरू र नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रमुखहरूको उपस्थिति थियो। राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा शपथ लिएपछि उपप्रधानमन्त्री सहित मन्त्रीगणले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पदभार ग्रहण गर्नुभयो। पदभार ग्रहणका क्रममा मन्त्रीगणले कर्मचारीहरूलाई दत्तचित्त भई काम गर्न निर्देशन दिनुभएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ हरि नेउपाने, काठमाडौँ।